आजको यात्रा यहाँदेखि जगतसम्मलाई।
बुढी गण्डकीको तिरैतिर हिँडिराखेका छौँ। हाम्रो भारी चाहिँ यस्तो छ। दुईजना साथी जाँदैछ, बोलेर जाम, इङ्ग्लिस आउँदैन।
बोलेर जाम, इङ्ग्लिस आउँदैन।
खत्रै बोक्दै हुनुहुन्छ। यो चाहिँ गोर्खाको तातो पानी रहेछ। यहाँ दामी छ। भारी बोक्दा बोक्दै यहाँ टाउकोमा खल्दै भइसक्यो जस्तो छ। यो भित्तामा खोपेको पुल पनि आइपुग्यो, तर हामी चाहिँ तल बगर बगर छौँ। यो ट्रेकमा चाहिँ यस्तो यस्तो बाटो हिँड्नु पर्यो। ल, फाइनल्ली अब अन्तिम यो चाहिँ हाम्रो बस्ने ठाउँ, अब जगत।
ए गाइस, स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हाम्रो ट्रेकको फर्स्ट दिन, पहिलो दिन। हामी यता माछी खोलाबाट सुरु गर्दैछौँ। यता सबैजना भारी मिलाउँदै हुनुहुन्छ। सुरुवात यसरी हुँदैछ बिहानी हाम्रो भारीहरू। हामी चाहिँ भरियामा, पोटरमा यता हुनुहुन्छ। मेरो भारी चाहिँ यो दुईवटा बेरिङ यता छ, तयार हुँदैछ। अब भारी बाँध्दैछ मस्तसँग सबैजना। आजको यात्रा यहाँदेखि जगतसम्मलाई। सो आजको यात्रा कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला।
गाइस, अब मस्त भारी कसेर अब हिँड्दैछौँ। यता हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, पछाडि एकजना बुवा हुनुहुन्छ। हामी चाहिँ भरियामा परेर अब भरियाको जिन्दगी अब आजदेखिको सुरु। अब कति दिनसम्म हुन्छ हेरौँ। अहिले चाहिँ हामी ठ्याक्क माछी खोलाबाट, गोर्खा माछी खोलाबाट निस्क्यौँ अनि लाग्दैछौँ। अनि अहिले चाहिँ यहाँ माछी खोलाको यता पारी जान लागिराखेका छौँ। अब घाँटी ठाडो पार्न पनि नमिल्ने रहेछ यता। माछा खान आएको त्यस्तो हुँदैछ। बुवाले खत्रै डायलग दिँदै हुनुहुन्छ। ल, पारी हिमाल देखिराखेको छ। अनि हामी चाहिँ अहिले यो खोर्लाबेसीको छेउछेउमा तिरतिर, यो बुढी गण्डकीको तिरैतिर हिँडिराखेका छौँ। हाम्रो भारी चाहिँ यस्तो छ। के गर्ने, इङ्ग्लिस बोल्न नजानेपछि, अङ्ग्रेजी नआएपछि यस्तो हुँदो रहेछ, थाहा पाएँ अहिले चाहिँ। डेन्जर छ है, हेर्नुहोस् है। ठाउँ पनि निकै रमाइलो छ। हामी यता जाँदैछौँ। हाम्रो टिमहरू अगाडि पनि हुनुहुन्छ अनि हाम्रो गेस्टहरू चाहिँ पछाडि हुनुहुन्छ। है गाइस, यस्तो अवस्था यस्तो छ, गम्भीर छ अवस्था, गम्भीर छ होइन। यस्तो पहाडको बिच बिचमा हिँडिराखेको छु। है तेरिका। अब उता ऊ अगाडि दुईजना साथी जाँदैछ, बोलेर जाम, इङ्ग्लिस आउँदैन। यो चाहिँ अब गोर्खा तातो पानी आइपुग्न आइपुग्न आँट्यो। अब कस्तो ठाउँ छ हेर्नु न, हामी माथि लेक पनि एकै ठाउँमा छ, बेसी पनि अब यो भइहाल्यो। लेक बेसी एकै ठाउँमा भएको ठाउँ, लेक बेसी एकै ठाउँमा छ है। हाम्रो ज्वाइँ साहब त्यसरी बोक्दै हुनुहुन्छ, हेर्नु, खत्रै बोक्दै हुनुहुन्छ। यस्तो हुँदैछ।
यो चाहिँ गोर्खाको तातो पानी रहेछ। यहाँ है, यस कुण्डभित्र साबुन स्याम्पू प्रयोग गर्न सख्त मनाही छ। अनि हामी चाहिँ यसरी बसिराखेका छौँ। यसरी बसिराखेका छौँ। तातो पानी।
दामी छ।
फाइनल्ली हामी यता स्याउली कि के भन्ने ठाउँमा आइपुग्यो। अब नाम त त्यति साह्रो नसुनेको, नयाँ नयाँ ठाउँमा होइन। अब भारी बोक्दा बोक्दै यहाँ टाउकोमा खल्दै भइसक्यो जस्तो छ।
गुमान हो यो, गुमान।
हजुर।
गुमान।
यस्तो छ, यस्तो हुँदैछ। हेर्नुहोस् है। यहाँ च्याङ्रा, यो च्याङ्रा हो कि बाख्रा हो यो? च्याङ्रा रहेछ है। बाख्रै हो र? ए, कस्तो खालको बाख्रा त। ल, यता खोलामा काम पनि चलिराखेको रहेछ होइन मेसिनले। यहाँतिर। अब हामी जानुपर्ने चाहिँ त्यहाँबाट भएर यो पारी होला सायद। आज हामी कहाँ जानुपर्छ बुवा? ए, यता कुनापट्टि पो हो?
यो कुनपट्टि जाने भन्ने हो?
यता चाहिँ पिकमा जाने हो कि?
त्यही एउटा हो बाटो त।
ए, सर्टकट चाहिँ यता कुनाबाट छ। ठिक, ठिक, ठिक। सबै अर्काको टिम त गइसक्यो, अरूको गेस्टहरू त गइसक्यो। अब हाम्रो गेस्ट चाहिँ आउनै भएन, त्यतैतिर गायब हुनुभयो हौ, हिँड्नै सक्नु भएन जस्तो छ। हामी पर्खदा पर्खदा हैरान। हाम्रो दुईवटा झोला यसरी छ, झोला यस्तो हालतमा छ। गेस्ट कतिखेर आइपुग्ने हो, गेस्टको बाटो हेर्दै बसिराखेका छ। यहीँबाट निस्केर आउनुहुन्छ। अब चाहिँ आउनु भएको हो कि? हो। एकजना दुईजना त आउनुभयो, अरू फेरि कता जानुभएछ? यो चाहिँ यहाँ चाहिँ हाम्रो गेस्ट छ होइन। दुई। यो गोर्खा यारु धार्चे हो, यो धार्चे गाउँपालिका है, धार्चे 1 यारु। यहाँ चाहिँ खतरा छ, त्यो भिरमा पुल छ, मान्छे हिँड्ने पुल। त्यस्तो छ बाटो। फाइनली साथीहरू, अब यो भाग आइपुगेर आजको डे 1 कम्प्लिट हुन हुन आँटेको छ। आज साह्रै त्यति राम्रोसँग भिडियोहरू गर्न पाएन, किनकि पहिलो दिन भएको भएर अलि अप्ठ्यारो पनि भयो गेस्टहरूसँग। अहिले चाहिँ हामी बगर खोलाको बगर बगर हिँड्दैछौँ। अब लर्के पासको डे 1 पहिलो दिन हाम्रो यसरी बित्दैछ। ल, फाइनल्ली यो भित्तामा खोपेको पुल पनि आइपुग्यो। तर हामी चाहिँ तल बगर बगर छौँ, अब माथि चाहिँ गएनौँ। हेर्नुहोस् है, यस्तो छ, यस्तो भित्तामा खोपेर बनाएको यस्तो छ।
यस्तो भित्तामा यसरी खोपेर राखेको छ। यो चाहिँ गोर्खा धार्जे 1 यारुको छेउछेउमा रहेछ। अब हाम्रो डेस्टिनेसन चाहिँ त्यो पर हो। अब लगभग 45 मिनट 1 घन्टा जति हामी हिँड्नुपर्छ। त्यसपछि हाम्रो डे 1 कम्प्लिट। हाम्रो दुईजना साथीहरू तिघ्रा देखाइ देखाइ भारी बोकिराखेको छ। भिड यस्तो डरलाग्दो भिड छ, हेर्नुहोस् न। यो ट्रेकमा चाहिँ यस्तो यस्तो बाटो हिँड्नु पर्यो। पुरै जङ्गल यो जङ्गल, यो बुढी गण्डकीको तिरैतिरमा। यो लर्की पासमा चाहिँ यस्तो रहेछ, त्यसमा खस्यो भने तल खोलातिर। बाटो चाहिँ यस्तो रहेछ है। ल, फाइनल्ली अब चाहिँ लास्टमा जगत आइपुग्न आइपुग्न खोज्यो। हेर्दा हेर्दा आज एकै दिनमा जुत्ता चिलिम। अब जगत हामीले चाहिँ पहिलादेखि नै कतिपटक आउने कोसिस गरेको, आफ्नै पैसा खर्च गरेर, तर यसपालि चाहिँ यो ट्रेकमा जगत आइपुग्यौँ। ल, आज चाहिँ हाम्रो यात्रा चाहिँ यो जगतसम्म। थकाइ पनि लास्टै थकाइ लागिरहेको छ। ल, फाइनल्ली अब अन्तिम यो चाहिँ हाम्रो बस्ने ठाउँ, अब जगत आइपुग्यौँ। यस्तो रहेछ है।